सो हेलो साथीहरू, सबजनालाई स्वागत छ फेरि पनि मेरो आजको नयाँ भ्लगमा है। अनि त्यही हो, अब याङ्गो नै गरिरहेको छु, किनकि याङ्गोले भाउ घटाए पनि होइन, के अरे भाउ रे बोनस घटाए पनि अब कमाइ चाहिँ घटेको छैन यसमा, किनकि भाउ अलिअलि बढाएको छ। अल ओभरमा जाँदाखेरि कमाइ उस्तै हुने हो जति टिप गर्ने। अनि 12 टिपको टार्गेट राखेको छु मैले होइन साथीहरू। 8:30 भइसक्यो, म 8 बजीतिर निस्केको, आधी घन्टा कुरेपछि बल्ल एउटा टिप लाग्यो, त्यही पनि माता तीर्थ जाने टिप लागेको छ। अब त्यहाँ जाउँ, त्यहाँबाट यता तलतिर तलतिर आउने टिप एउटा कहाँको लाग्छ खोजेर आउँ, अनि घर छिरेर ट्याक्क खाना खाउँ, एक दुई टिप कति दोस्रो टिप गरेर अनि खाना खाएपछि फेरि दिनभरि दमादम टिप गर्नुपर्छ साथीहरू। भ्लग कन्टिन्यू हेर्नु होला है। अब त्यही हो फर्स्ट टिप, अब यो कतिको छ हेरौँ। 7 किलोमिटर छ माता तीर्थको देखाएको छ, यहाँ बल्खुबाट 7 किलोमिटर मात्र देखाएको छ, सातै त होला नि। कति छ निस्किसकेको छु, गाडीमा 100% चार्ज छ है। ट्याक्क लाएर अब हिजो काम गरेन साथीहरू, हिजो मेरो गाडीको फर्स्ट सर्भिसिङमा जानु थियो, भिडियो बनाउला भनेको बनाउनै पाइएन क्या, त्यस्तै त्यस्तै भयो। अब अर्को दोस्रो सर्भिसिङमा बनाउला, केही फरक परेन है त। अब अहिलेलाई ट्याक्क यो प्यासेन्जर पिक गर्न जाउँ अनि पुऱ्याइदिउँ, त्यसपछि त्यहाँबाट कहाँको टिप लाग्छ, कतिको भाडा रहेछ सबै भन्ने नै छु। भिडियो कन्टिन्यू हेर्नु होला साथीहरू है त। डेली भ्लग हालौँला भने अब एक दुई दिन एक दुई दिन कहिलेकाहीँ ग्याप हुँदो रहेछ, अब अलिकति त्यस्तै त्यस्तै छ होइन, गाह्रो छ साथीहरू, गाह्रो छ है त। ला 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 ला। साथीहरू अहिले अलिकति बिजी टाइम भएर पनि होला, कम्फर्टमा बुक भएको थियो हुन चाहिँ। त्यहाँबाट यहाँ 7.5 किलोमिटरै रहेछ जम्मा होइन। म फर्किँदैछु, 8.5 किलोमिटर कुदेको छु, फर्केर आउँदा अनि तल झर्दैछु होइन। किलोमिटर जेरो गरेको थिएँ दिनभरिमा गाडी कति कुद्ने रहेछ भनेर। अनि भाडा चाहिँ 616 रुपियाँ उठाएर रहेछ है, 620 रुपियाँ भनौँ न। 616 रुपियाँ भने एकदम राम्रै भाडा हो है यहाँको चाहिँ। चित्त बुझ्यो है, चित्त बुझ्यो गाइस रे क्या। अब कहाँको टिप लाग्छ हेरौँ, म टिपको पर्खाइमा छु। अलि तल गरौँ, अलि तल गरेर यसो टिप हेरौँ। 9 बजे, 9:30 बजीसम्म टिप हेरौँ होइन। तलतिर तलतिर जाने टिप लिएर जाउँ। एउटा टिप त बजिएको थियो टेक हस्पिटल जाने, उठाएको उठाउने बित्तिकै क्यान्सल गर्थ्यो क्या। के क्या कर सकते अब उसको कुछ कर ही नहीं सकते ना होइन। खै आजकल चाहिँ यो सिजन चेन्ज भएर यो अलिक बढी गर्मी बढेर हो कि अस्तिबाट एक्कासी रुवा लाग्दैन साथीहरू, 2 दिन भयो है। बिहान खासमा म चाँडै निस्किन्छु भनेको आज जिउ गलेर पुरै बिहान उठ्नै सकेन क्या, यो रुगाले गर्दा पनि हो कि रुगाले जिउ गलाउँदो रहेछ होइन। के हो अब जेस उठ्नै सकिएन क्या, अल्छी लाग्यो, यस्तो जिउ दुख्या दुख्या जस्तो भएर अनि अलिक ढिला निस्केको हो। तर ढिला निस्किने केही छैन, पैसा त 5-6 हजार त कमाउनु पर्छ, जोगी जोगी हिँड्नुपर्छ। ट्राफिक देख्यो कि मुटु काम चाहिँ के हेर्नु, रातो नम्बर प्लेट छ नि त अहिलेसम्म होइन। ल अब अलि तल गएर बसौँ साथीहरू, कहाँको टिप लाग्छ टिप कुरौँ, मेन रोडमा निस्केर बसौँ है त। साथीहरू अहिले चाहिँ लैनचौरतिर छु म है, गाडी त्यहाँ ट्याक्क राखेको छु, मम्मीको पसलमा आएर ट्याक्क चिया खाँदैछु। खाना खाने टाइममा 10 बज्न लागिसक्यो, चिया खान लागिसक्यो है, बज्न लागिसक्यो होइन, बजिसक्यो। अब यसो खाना बाहिरतिरै खाने भएँ आज मैले, त्यही भएर अब 1-2 घन्टा टिप गरौँ, एक दुई टिप गरौँ, अनि त्यसपछि बाहिरतिरै कता खाने हो खाना खाउँला। अहिलेलाई चाहिँ यो चिया खाएर ट्याक्क काममा निस्क्यौँ है त साथीहरू। साथीहरू अहिले चाहिँ म यो ललितपुरतिर छु है, पुलचोकतिर। अनि त्यहाँबाट लैनचौरबाट यता सोह्रखुट्टेनिर लिन आएर यहाँ आउने टिप लागेको थियो। 560 रुपियाँको टिप रहेछ, यो पनि राम्रो कम्फर्टकै टिप थियो, राम्रो पैसा उठ्यो हो। यो अहिले बिजी टाइम भएर उठ्यो कि के भएर उठ्यो चाहिँ मलाई थाहा छैन। पैसा चाहिँ मैले बिहानदेखि गरेर 2 टिप राम्रै टिप गरेको छु है। अब यहाँ अनलाइनै छु म होइन, अर्को टिप हेरौँ कहाँको लाग्छ। ला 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 ला। 2 टिपमा 1100 रुपियाँ यहाँबाट कमाइछु, 500 रुपियाँ अफलाइन कमाएको है त साथीहरू। साथीहरू अहिले चाहिँ म छाउनी हस्पिटलतिर छु है। अनि ट्याक्कै 1 बजेर 10 मिनट गइसक्यो। भक्तपुरबाट यहाँ लिएर आएँ एउटा टिप, 900 रुपियाँको टिप है साथीहरू। आमामामा ज्यापै रेखे। टोटल कमाइ कति भयो त भनेर हिसाब गर्नुपर्दा 2500 रुपियाँ कमाएछु याङ्गोबाट, 500 अफलाइन गरेर 3000 चाहिँ कमाइसकेको रहेछु है। अब खाना खाएन। अनि अर्को एउटा फेरि टिप उठाएको छ, उता नजिकै जाने छ, 1 किलोमिटर लिन गएर त्यो पुऱ्याइदिउँ। त्यो पुऱ्याएपछि अफलाइन बस्छु म होइन। अनि त्यसपछि कहाँ जाने हो, खाना खानु पऱ्यो कतै गएर होइन। भोक लाग्यो नि त, भोक चाहिँ लागिसकेको छैन साथीहरू। अघि म त्यहाँ मम्मीको पसलमा चिया चना अन्डा यताउता अक्रम बक्रम खाएँ होइन। खाना अलि ढिला हुन्छ आज भन्ने मैले थाहा पाइसकेको थिएँ बिहानै। अनि त्यो साथीहरू अब त्यो चाहिँ मान्छे सीतापाइला चोकमा छ, कल गरेको छैन मैले, लोकेसन हेरेर जाँदैछु। त्यहाँबाट रवि भवन कि कहाँ जाने टिप छ त्यो पुऱ्याइदिउँ होइन। त्यसपछि ट्याक्क। तर आज मलाई यार याङ्गोमा छोटो टिप भने यही फर्स्ट टिप हो, फर्स्ट टिप ल छोटो टिप त यो। तर त लामो लामो राम्रो राम्रो टिप गरिरहेको छु मैले, 500 भन्दा कमको टिप गरेको छैन याङ्गोमा। अनि याङ्गो न स्याङ्गो अफलाइन र अनलाइन गरेर मैले 500 भन्दा घटेको टिप गरेको थिएन यार आज। जहिले यस्तै टिप लाग्दै त ओ my God हुन्थ्यो नि है। जाने इसका है किसका है कितना है किसका है भन्ने कि चिनेका साथीहरू रे कि। ल अब यो टिप पुऱ्याउँ कहाँनिरको रहेछ, अनि त्यसपछि कहाँ गएर खाना खान्छु सबैमा भन्ने नै छु। भिडियो कन्टिन्यू हेर्नु होला साथीहरू है। मेरो टार्गेट भनेको 5000 प्लस कमाउने हो, जसरी भयो नि 5000 प्लस नकमाई चाहिँ छोरो रोकिँदैन है त। खाना खाउँ, खाना खाएर निस्क्यौँ, अरू भने त्यस्तै हो है त। आमामामा कस्तो कुदाएको है हाइलक्स दाजु, यस्तो नकुदाउनुहोस् न हेर, डर लाग्यो मलाई त, हजुरको कुदाइ देख्दै डर लाग्यो रे के। हाम्रो कुदाइ झन् फेरि त्योभन्दा अक्खा हुन्छ कुदाउनु पऱ्यो भने, अनि गाह्रो छ क्या यहाँ। एउटा हातले वाइपर पनि चलाउनु परेको छ, स्टेरिङ पनि घुमाउनु परेको छ, पास लाइट पनि बाल्नु परेको छ। ठिक छ, अहिले त अटोमेटिक गाडी छ र ठिक छ साथीहरू भ्लग गर्नलाई। अन्त अल्टोमा पनि यस्तो गरेर ट्याक्कै यस्तो गरेर एउटा हातले यसरी गियर हाल्थेँ मैले। कसले याद गर्नु भएको छ ती कुराहरू होइन। अल्टोमा त यसरी भ्याउँदै यो त झन् आराम ट्याक्क लाएर होइन। ल म पेसेन्जरहरूलाई पुग्न लागेँ साथीहरू, हेर्दा हेर्दै सीतापाइला चोक आइपुग्नै लागेछ। अब त्यही हो, त्यो पेसेन्जरलाई पुऱ्याउँ, त्यसपछि उतो गरौँला है त। साथीहरू दुःख मात्र पाइयो यार, यो सीतापाइला चोकको टिपले त आउने बित्तिकै फोन गरेको नउठाइदिएर अनि क्यान्सल गरिदिएर क्या। यस्तो दुःख दिने काम चाहिँ नगरौँ त प्यासेन्जर साथीहरू, हेरिरहनु भएको छ भने। प्यासेन्जर के भन्छ त्यसलाई, ग्राहक नै भगवान हो भन्छ नि, ग्राहकै देउता हो भन्छ नि। अनि देउता भएर यस्तो नचाहिने काम, यस्तो घटिया काम गर्न मिल्छ? मिल्दैन नि होइन। बरु बुक हुने बित्तिकै होइन मेरो यस्तो भयो उस्तो भयो भनेर फोन गरेर ट्याक्क म क्यान्सल गरिदिन्छु ल भन्ने, अथवा फोन नगरिकन उठ्ने बित्तिकै क्यान्सल गरिदिने। राइडर यत्रो टाढा आइसकेर ट्याक्क लाएर फोन गर्दाखेरि चाहिँ यो बिहेभियरले चाहिँ चल्दैन है गाइज। बिचरा कस्तो मनमा नै कति गाली गरिन्छ थाहा छ? मैले त गाली गरिनँ अहिले होइन, ट्याक्क किनकि त्यो उयो हुने बित्तिकै के टिप लगाइसक्यो मेरो होटेल याकेन यति जाने टिप लगाएछ साथीहरू दरबार मार्ग। यो टिप पुऱ्याउँ, त्यसपछि त्यहाँबाट चाहिँ ट्याक्क अफलाइन बसिन्छ होइन। अनि त्यसपछि खाना खान गइन्छ उता सुकेधारातिर, पहिल्यैको खाने ठाउँमा होइन त साथीहरू। अब के गर्नु त, अब यस्तै छ जिन्दगी, मान्छे यही हस्पिटलभित्र हो। ल अब यो मान्छेलाई चाहिँ पुऱ्याइदिउँ साथीहरू। यो टिप चाहिँ क्यान्सल हुने खालको टिप होइन, हेर्दै थाहा हुन्छ। फोन चाहिँ गरेको छैन, लोकेसनमै पुग्न लागिसकेँ होइन। यहाँबाट सर्लक्क यता माथि। यस्तै दुःख पाइन्छ नि कहिलेकाहीँ, अचम्मकै दुःख पाइन्छ कि, अचम्म अचम्म। साथीहरू नागपोखरीनिर चाहिँ मैले खाना खाएँ, त्यहाँनिर बाजेको के अरे स्वादिष्ट भोजनालय भन्ने छ होइन। फर्स्ट टाइम आएको मैले नि यहाँ अरू ट्याक्सी ड्राइभरहरूले खाएको खाने गरेर देखाएको थिएँ, तर आफू छिरेको थिइनँ। अनि ढिला भइसक्यो आज चाहिँ खाना खाँदै 2 बज्यो है। अन्त भोक पनि लागेको थिएन, बिहान खाजा साजा खाएको थिएँ, केही फरक परेन, कहिलेकाहीँ ढिलो चाँडो भइहाल्छ नि होइन। अब भट्टाभट टिप गरौँ साथीहरू, धम्माधम टिप हानौँ होइन। गाडी यहाँ राखेको छ है त। अय्या हौ, सर्लक्क लाएर। अय्या हौ, कस्तो तातिएको हौ गाडी घामले, त्यस्तो घाम त लागेको छैन त। ए एसी चलाउँ भने नि रुगा लगाइन्छ फेरि, कति गाह्रो आफूलाई हेरौँ न यहाँ। अब एसी नचलाइ नहुने वातावरण छ कहिलेकाहीँ। आहा। ए नबज्ने यहाँ कपिराइट लाग्छ फेरि होइन। ल साथीहरू अब ठ्याक्क लाएर अनलाइन बसौँ, कुदिहालौँ, कहाँको टिप लाग्छ हेरौँ है त। साथीहरू अहिले चाहिँ विशाल नगरतिर छु है। अनि फर्स्ट टिप भन्नाले खाना खाएर फर्स्ट टिप चाहिँ यहाँ विशाल नगर लिएर आएँ मैले। छोटो टिप 280 रुपियाँको थियो, 300 रुपियाँ दिनुभयो। चाइनिज छ्याङछुङ फ्याङफुङ गर्ने प्यासेन्जर हुनुहुँदो रहेछ है। छ्याङछुङ छ्याङछुङ फ्याङफुङ रे के फेरि मैले चाहिँ के भने होला। अनि अहिले दोस्रो टिप, मतलब त्यसपछिको दोस्रो टिप लागेको छ उता ललितपुरतिर जाने। 8 किलोमिटर थियो ललितपुर, ठ्याक्कै कुन ठाउँ चाहिँ हेरेको छैन, फ्याट्ट उठाइदिएर लिन जाँदैछु। रफ्तार पारामा भट्टाभट कुदाउँ। 12 टिपको टार्गेट सेलेक्ट गरेको थिएँ साथीहरू, यो शुद्ध मेरो 7 टिप हुने रहेछ है। 6 टिप सिद्धाएछु बिहान, 6 टिप सिद्धाएछु। अब ट्याक्क लाएर लोकेसनमै जाउँ, मान्छे टिपाउँ, हिँडिहालौँ। कहाँ जान्छ भन्दाखेरिमा Patan Aditya neuro and municipality centre, municipality हो त, मल्टी स्पेसियालिटी रहेछ, मल्टी स्पेसियालिटी सेन्टर रहेछ। अब त्यो कहिलेकाहीँ अलिअलि उतो हुन्छ नि त, चिप्लिन्छ। ल अब प्यासेन्जरहरू ट्याक्क लिन पुगौँ साथीहरू, पुऱ्याइदिउँ, त्यसपछि कहाँको टिप लाग्छ है त। कतिको रहेछ यो, कम्फर्टमै बजाएको छ है। मैले चाहिँ कम्फर्ट बाहेक अरू राखेकै छैन, कम्फर्ट मात्र अन छ मेरो चाहिँ, इकोनोमी अफ छ होइन, कम्फर्ट मात्र बज्नेमा राखिदिएको छु आनन्दै। साथीहरू म चाहिँ एयरपोर्ट आइरहेको थिएँ एउटा टिप लिएर होइन, अनि हाम्रो गोकुल सर चाहिँ जेएमबिबीमा ट्याक्क लाएर होइन, कङ्ग्रेचुलेसन है त, भेटेरै धेरै अब भेट भएको थिएन, उहाँले पनि ट्याक्क जेएमबिबी लिनुभयो होइन। मेरो एउटा टिप लाग्यो, गएँ है त, भेटौँला उहाँ किर्तिपुरतिर, के अरे स्विचटारमाथि, याङ्गो याङ्गो याङ्गो, अँ रातो नम्बर छ। ल ल सो साथीहरू होइन अरे के, अनि उहाँले नि भर्खर अल्टो बेचेर जेएमइबी लिनुभयो, अल्टो थियो ट्याक्क लाएर जेएमइबीमा आहा सरर होइन, बवाल छ नि जेएमइबी पनि गाडी त। त्यो चाहिँ अलिकति ठुलो छ योभन्दा, रेन्ज पनि राम्रो छ। अब मलाई चाहिँ अब यो मन परेर यही किनेको। अब आफ्नो आफ्नो ऊ हो नि, के भन्छ त्यसलाई, आफ्नो इच्छा आफ्नो चोइस भन्छ नि। ल अब म चाहिँ प्यासेन्जरलाई कल गरौँ पहिला होइन, मेरो एउटा टिप लागेको छ साथीहरू, उता के भन्छ स्विचटारतिर मासतिर कता जाने हो, कल गर्छु है त म। साथीहरू अहिले चाहिँ कलङ्की चोकतिर छु म है, अनि अहिले चाहिँ ट्याक्क रातिको 8 बज्यो, म विवेक दाई सँगै छौँ। अनि कामसाम हाम्रो सिद्धिसक्यो होइन, मेरो पनि काम सिद्धिसक्यो भएर बस्या हो। अब यसो यहाँ चिया सिया खाउँ। अनि हाम्रो निशान दाई कसकसले भ्लग हेर्नुहुन्छ निशान दाईको, निशान लामा दाई क्या, कति भयो भेट्ने भने हाम्रो दाजुभाइको खै बाटोमा हिँड्दा यताउता होइन, बाटोमा हिँड्दा वल्लो पल्लो बाटो परिन्छ होइन, बाटोमा हिँड्दा बाटो परिन्छ, देखिन्छ, भेट्ने बस्ने मौकै मिलेको छैन क्या अहिलेसम्म। अनि यतातिर आयो भने कल गर्छु भन्नुभएको थियो, उहाँ आउनुभयो भने भइहाल्छ, आउनु भएन भने पनि त्यस्तो भइहाल्छ। कति कमाए चाहिँ अहिले एकछिन गाडीमा बसेर घर फर्किँदा भनौँ ल। अब अहिले चिया खाउँ है त। कहाँ? ल साथीहरू हाम्रो मिस्टर निशान लामा भ्लगर दाजु पनि आइसक्नु भयो होइन, भाइरल गुरु फर्स्ट लुट। हेलो भाइरल गुरु, तपाईँ त्यो युट्युबमा भ्लग बनाउनु तपाईँ होइन?
एकदम एकदम सही हो, सही हो।
टिकटकमा पनि ट्याक्क बबाल, त्यो यसरी क्यामेरा ठडाउने तपाईँ होइन भने?
मै हो, म जस्तै हो।
अनि कति छाप्यो आज?
पैसा मिलाउनु भएन र एउटा यार
आमामा धेरै छापे खा त गुरु।
32% छ त चार्ज, कति कुदाइयो?
दिउँसो बुढेन गाडी, त्यही भएर हो। 700 टिपेर क्या, त्यो खैरेले 1000 रुपियाँ दियो, फेरि एउटा टिप लिएर आएको।
अनि के चाहियो त? अनि के चाहियो त? कति 8 कमाइयो?
दिउँसभरि पुग्छ तपाईँको यो 25 होइन?
25
25 होइन पुग्छ।
पुग्यो पुग्यो, कहिले पुग्दैन नत्र पुग्छ,
प्रब्लम देखा दिएन अहिलेसम्म।
अहिलेसम्म छैन।
25को त प्रब्लम दियो भन्छ यार काले।
त्यही होइन, 100मा एक दुईटामा प्रब्लम हुन्छ के?
अलिअलि हुन्छ। केमा प्रब्लम दियो?
ब्याट्रीमै प्रब्लम छ भन्दै थियो काले। कस्तो जाडो भयो यार।
के भ्लग बनाएर हो?
भ्लग बनाएको नि यसो परेन।
मलाई चिन्छै चिन्दैन गाइजहरूले,
ए तपाईँलाई नचिन्ने हुन्छ, मलाई चाहिँ चिन्दैनन् बरु।
ओए मा कस्तो जाडो। ए
पातलो लुगा लगाएर आएको यार।
ए यत्रो टी सर्ट
बाक्लो लाएर ए पातलो मेरै जाली छ, जाली पुरै जाली छ ल।
जाली भन्न मैले एउटा मात्र लाउनु लाग्थ्यो, भित्र पनि लगाएर आएको नत्र।
अनि छिर्दै हावा। ल अब साथीहरू यसो चिया सिया खाउँ हामी अब एक एक कप चिया खाउँ जाने।
चिया कहाँ म त जान्छु बाबु अब। अघि खाएको होइन।